यी बिचौलियाका मतियार होइनन्, यिनीहरू चाहिँ देशमा केही होस् र केही गर्नुपर्छ भनेर आएका छन्, किनकि यिनीहरूकै छोराछोरीहरू देश छोडेर गइसके। त्यो सन्देश हामीले चाहिँ आम रूपमा प्रवाहित गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एकदमै उज्जवल छ र 84मा चाहिँ हामीलाई जनताले पत्याउँछन् पत्याउँछन् भन्ने उत्कट विश्वास ममा छ। 5 महिना मात्रै गठन भएको रवि लामिछानेले जुन अभियान छेड्नुभयो त्यस्तो उर्लेर 12 लाख मत, 50 वर्ष राजनीति गरेको माओवादी पार्टी पनि 12 लाख मत, 5 महिना जन्मेर 5 महिना यसो देशव्यापी चाहिँ घुमेको पार्टीको पनि 12 लाख मत, त्यत्रो उभार र त्यो विश्वास किन आयो भने यसले चाहिँ फरक गर्छ है भनेर त्यो आशाको मत थियो। त्यसैले हामी अहिले सरकारमा छैनौँ, संसदमा चाहिँ हामीले अलिकति काम कस्तो हुन्छ त, सांसदले गर्नुपर्ने काम के हो भनेर त्यसरी नै पर्छ, तर आम जनतामा गएर पनि अलिअलि कुरा त बुझाउन सक्न पर्यो नि। बहुलवादी लोकतान्त्रिक पार्टी भनेको के हो, सामाजिक बजार अर्थतन्त्र भनेको के हो, लोक कल्याणकारी राज्य भनेको के हो, हाम्रो सनातन सभ्यतालाई संरक्षण गर्छौँ भने क्या हो भन्ने पार्टीको जुन प्रस्तावनामा लेखिएका कुराहरूलाई अलिअलि भए पनि जनताले बुझ्ने भाषामा हामीले दीक्षित गराउनै पर्ने हुन्छ र त्यसको लिडरसिप एकाडेमी इत्यादि भनेर हामीले त्यहाँबाट नै प्रशिक्षित गराउँदै लाने भन्ने कुरा त्यता पनि आउँदैछ। त्यसैले साथीहरू, आज 5वटा वडा हामी गठन गर्दैछौँ। यो अहिलेलाई तदर्थ समितिहरू नै हुन्। महाधिवेशनको मिति पनि तोकिएको छ, यहीँ चितवनमा गर्ने भनेका छौँ। भवितव्य हाम्रो काबु बाहिरको परिस्थिति आएन भने त्यो अझै पनि क्यालेन्डरमा छँदैछ, सर्यो भने पनि अलिकति तलमाथि होला, त्यो सामूहिक रूपमा केन्द्रीय समितिले निर्णय गर्ने नै छ। तर अधिवेशनहरूबाट छानिएर छाटिएर आउनुभएका पछि अनि पार्टीले एउटा गति लिन्छ र त्यति बेला हामीले प्रशिक्षण पनि अगाडि बढाउनु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ र त्यो पार्टीको चरित्र नै कस्तो बनाउने भन्ने कुरामा पनि अझ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले खालि हुल बटुलेर ए यत्रो भयो भने थपडी मात्र बजायो भने हामी समाजमा विश्वसनीय शक्ति हुन सक्दैनौँ। घन्टी पनि त्यही त रहेछन् नि, हिजोका नै गाह्रै छन्, बरु पुरानो पार्टीमा अलि टाइम लाग्छ, घन्टीमा गयो भने त चाँचाँडै पाइन्छ कि भनेर गयो हुन् त भनेर समाजमा त्यस्तो छाप पर्यो भने यो पार्टीले 84मा मत ल्याउँदैन। त्यसैले हामी असाध्यै अलिकति त्यागको भावना, पुराना पार्टीका नेताहरूले दुःख गरेका हुन् व्यवस्था परिवर्तन गर्नको लागि, जेल नेल पनि गरे, दुःख पाए, हामीले त्यो गर्नु परेको छैन। हामी एउटा स्वतन्त्र माहौलमा सङ्गठन हुन गरेका छौँ। त्यसैले हामीले गर्ने त्याग भनेको चाहिँ हाम्रो आचरणको त्याग हो, हाम्रो अरूभन्दा एक कदम अगाडि देखिनुपर्ने चारित्रिक हिसाबले, योग्यताको हिसाबले, हाम्रो नियतको हिसाबले, समाजमा हामीले गर्ने योगदानको हिसाबले अरूभन्दा एक कदम अगाडि हुन्छ। नभए त घन्टी भने नि उस्तै त रहेछन् नि भन्ने पर्यो भने हामीलाई विश्वास गर्दैन। 5 महिना मात्रै गठन भएको रवि लामिछानेले जुन अभियान छेड्नुभयो त्यस्तो उर्लेर 12 लाख मत, 50 वर्ष राजनीति गरेको माओवादी पार्टी पनि 12 लाख मत, 5 महिना जन्मेर 5 महिना यसो देशव्यापी चाहिँ घुमेको पार्टीको पनि 12 लाख मत, त्यत्रो उभार र त्यो विश्वास किन आयो भने यसले चाहिँ फरक गर्छ है भनेर त्यो आशाको मत थियो। त्यसैले हामी अहिले सरकारमा छैनौँ, संसदमा चाहिँ हामीले अलिकति काम कस्तो हुन्छ त, सांसदले गर्नुपर्ने काम के हो भनेर त्यसरी देखाउने प्रयास पनि गरिरहेका छौँ र बिस्तारै यी सन्देशहरू संसदमा गरेको काम नै बेचेर हामीले 84मा धेरै मत ल्याउनु पर्नेछ। अघिल्लोचोटि रवि लामिछानेजीको नेतृत्वलाई र उहाँले गर्न खोजेको उद्देश्यलाई साथ दिएका हुन् जनताले। अब आउने 84मा चाहिँ हामीले संसदमा कस्तो भूमिका निभायौँ र यसरी साङ्गठनिक विस्तार भइरहेका इकाइहरूले कस्तो आशा सञ्चार गरेका छन्, त्यसको आधारमा चाहिँ 84को मत आउने हो। मत त रहेछ, मैले सुरुमै राखेँ, 1 करोड मत त ऊ बेलामा पनि रहेछ, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी बाहेक पनि 1 करोड मत बसिरहेको रहेछ। अब त्यो कसले सोर्ने, त्यो मतलाई कसले आकर्षित गर्ने भन्ने नै राजनीतिको केन्द्रबिन्दुमा आउँछ। हामी के भन्दैछौँ, त्यो 1 करोड बाँकी रहेको 1 करोडको 1 करोडै झर्ने त होइन, त त्यसको ठुलो हिस्सा हामीले ल्याउनु पर्यो र अहिले पुराना पार्टीलाई मत हालिरहेका मान्छेहरूलाई पनि हामीतिर आकर्षित गऱ्यौँ भने मजाले हामी चाहिँ यो देशको सबभन्दा ठुलो शक्ति बन्छौँ र अहिले हामीमाथि भइरहेको प्रहारहरूलाई हामी थेग्न सक्छौँ र नयाँ आशाको सञ्चार गरेर 84मा सबभन्दा ठुलो पार्टी बन्छौँ। तर पार्टी नै किन बन्छ भन्ने कुरामा पनि हामीले जनतालाई बुझाउँदै लानु पर्यो। देश बनाउन हो नि। त्यसैले कहिलेकाहीँ म यसो साथीहरूसँग सरसल्लाह गर्दाखेरि फलानो को पदमा को आउने, कसले के पड्कायो, को काठमाडौँ गएर कोसित फोटो खिचायो, यस्तो कुरामा रुमल्लिरहेको पाउँछु।
मूल मकसद त के हो? देश बनाउने हो नि। अरूले 30 वर्षमा नि गर्न नसकेको काम हामीले 5 देखि 10 वर्षमा गरेर देखाउनु छ। त्यसको लागि सही नीति पनि चाहियो, सही नियत पनि चाहियो र क्षमता पनि चाहिन्छ। त्यसैले यी सबै कुराहरूलाई एकत्रित गरेर, सङ्गठित गरेर नेतृत्व गर्ने चुनौती तपाईहरुको टोलमा पनि छ, वडामा पनि छ, पालिकामा पनि छ, जिल्लामा पनि छ, प्रदेशमा पनि छ र केन्द्रमा पनि छ। र त्यो नेतृत्व त्यो सबैलाई मिलाएर सम्हालेर एउटा उन्नतिको बाटोमा देशलाई लान सक्ने नेतृत्व चाहिँ हामी दिन्छौँ भनेर ठुलो बाचा गरेर हामी उत्रेका छौँ मैदानमा। त्यसैले यो लरोतरो पाराले, घिसीपिटी पाराले घिची घिची अगाडि जाने हो भने त्यसले विश्वास चाहिँ सिर्जना गर्दैन। एकचोटि गरे, तर अब त हामी परिचित भइराखेका छौँ, ठुला प्रहारहरू पनि भइराखेका छन्, यो सबैलाई छिचोलेर अगाडि बढ्नुपर्नेछ। त्यसैले चुनौती सानातिना होइनन्, तर मलाई के लाग्छ भने नेपाली जनताको सामूहिक विवेकले चाहिँ कहिलेकाहीँ मौका दिनुपर्छ। यिनीहरूले अलिकति केही दुई चारवटा कुरामा ढङ्ग नपुर्याएको पनि हुनसक्छ, कहीँ बोल्न चिप्लिएका पनि हुन सक्छन्, तर यिनीहरूको नियत ठिक छ। यिनीहरू राजनीतिलाई पेसा बनाउन आएका होइनन्, राजनीतिलाई कमाई खाने भाँडो बनाउन आएका होइनन्, यी बिचौलियाका मतियार होइनन्। यिनीहरू चाहिँ देशमा केही होस् र केही गर्नुपर्छ भनेर आएका छन्, किनकि यिनीहरूकै छोराछोरीहरू देश छोडेर गइसके। त्यो सन्देश हामीले चाहिँ आम रूपमा प्रवाहित गर्यौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एकदमै उज्जवल छ। देखाउने प्रयास पनि गरिरहेका छौँ र बिस्तारै यी सन्देशहरू संसदमा गरेको काम नै बेचेर हामीले 84मा धेरै मत ल्याउनु पर्नेछ। अघिल्लोचोटि रवि लामिछानेजीको नेतृत्वलाई र उहाँले गर्न खोजेको उद्देश्यलाई साथ दिएका हुन् जनताले। अब आउने 84मा चाहिँ हामीले संसदमा कस्तो भूमिका निभायौँ र यसरी साङ्गठनिक विस्तार भइरहेका इकाइहरूले कस्तो आशा सञ्चार गरेका छन्, त्यसको आधारमा चाहिँ 84को मत आउने हो। मत त रहेछ, मैले सुरुमै राखेँ, 1 करोड मत त ऊ बेलामा पनि रहेछ, काङ्ग्रेस, एमाले, माओवादी घन्टी बाहेक पनि 1 करोड मत बसिरहेको रहेछ। अब त्यो कसले सोर्ने, त्यो मतलाई कसले आकर्षित गर्ने भन्ने नै राजनीतिको केन्द्रबिन्दुमा आउँछ। हामी के भन्दैछौँ, त्यो 1 करोड बाँकी रहेको 1 करोडको 1 करोडै झर्ने त होइन, त त्यसको ठुलो हिस्सा हामीले ल्याउनु पर्यो र अहिले पुराना पार्टीलाई मत हालिरहेका मान्छेहरूलाई पनि हामीतिर आकर्षित गऱ्यौँ भने मजाले हामी चाहिँ यो देशको सबभन्दा ठुलो शक्ति बन्छौँ र अहिले हामीमाथि भइरहेको प्रहारहरूलाई हामी थेग्न सक्छौँ र नयाँ आशाको सञ्चार गरेर 84मा सबभन्दा ठुलो पार्टी बन्छौँ। तर पार्टी नै किन बन्छ भन्ने कुरामा पनि हामीले जनतालाई बुझाउँदै लानु पर्यो। देश बनाउन हो नि। त्यसैले कहिलेकाहीँ म यसो साथीहरूसँग सरसल्लाह गर्दाखेरि फलानु को पदमा को आउने, कसले के पड्कायो, को काठमाडौँ गएर कोसित फोटो खिचायो, यस्तो कुरामा रुमल्लिरहेको पाउँछु। मूल मकसद त के हो? देश बनाउने हो नि। अरूले 30 वर्षमा नि गर्न नसकेको काम हामीले 5 देखि 10 वर्षमा गरेर देखाउनु छ। त्यसको लागि सही नीति पनि चाहियो, सही नियत पनि चाहियो र क्षमता पनि चाहिन्छ। त्यसैले यी सबै कुराहरूलाई एकत्रित गरेर, सङ्गठित गरेर नेतृत्व गर्ने चुनौती तपाईहरुको टोलमा पनि छ, वडामा पनि छ, पालिकामा पनि छ, जिल्लामा पनि छ, प्रदेशमा पनि छ र केन्द्रमा पनि छ। अरू पनि रहेछन् नि त। भनेपछि देश जस्तो छ हाम्रो पार्टी पनि त्यस्तो बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो। त्यसैले सबैलाई ठाउँ, धेरै जात जातिहरू पिछडिएका छन्, यहीँ थारू समुदाय अलि पछाडि परेको छ, खोजी खोजी ल्याएर चाहिँ हामीले ससम्मान चाहिँ स्थान दिनुपर्ने हुन्छ र त्यो प्रशिक्षण गरेर हुन्छ कि उनीहरूलाई पनि नेतृत्वमा दक्ष बनाएर अगाडि लानुपर्ने हुन्छ। नभए त्यो अङ्क गणित, सुरुको गणित मैले पढाएँ नि, त्यो गणितमा हामी फेल खान्छौँ। देशको अनुहार जस्तो छ हाम्रो पार्टी पनि त्यस्तै त्यस्तै हुनुपर्छ, किनकि हामीलाई राष्ट्रिय दल बन्नु छ, हामीलाई सीमित भएर रहने छुट छैन। त्यसैले नेतृत्व पनि त्यो हो। र अन्तमा यो नीति विचारमा पनि काम गर्नु पर्यो, हैन? खालि हुल बटुलेर ताली पड्काउने मात्रै राजनीति होइन। हामी चाहिँ साँच्चीकै अघि मैले इङ्गित गरे जस्तै हामी के हौँ र के होइनौँ, विभिन्न राष्ट्रका ठुला ठुला विषयमा, गणतन्त्रका विषयमा, सङ्घीयताका विषयमा, विभिन्न विषयगत क्षेत्रहरूमा हैन के कस्तो नीति हुन्छ भन्ने कुराहरूमा पनि हामी स्पष्ट हुँदै जानुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो पार्टी बरालिएको हुनाले, विभिन्न प्रहारहरू भएको हुनाले अहिले हामीले दिन सक्ने जति दिन सकेका छैनौँ। त्यसमा पनि अब पार्टीले काम गरिरहेको छ। पछिल्लो केन्द्रीय समितिको बैठकमा प्रशिक्षणको पाठ्यक्रम नै तयार भएको छ र हामीहरू जस्तै केन्द्रीय तहका नेताहरूलाई 100,000 जनालाई परिचालन गरेर अलिअलि भए पनि बुझाउनु पर्ने हुन्छ। त्यसको अर्थ यहाँ सबैजनाले एकदम क्याम्पसका प्रोफेसर जस्तो, प्राध्यापक जस्तो चाहिँ गुटुटु बोल्न सक्ने, बुझाउन सक्ने हुनुपर्छ भने होइन।
त्यस्तो गर्न सक्ने नेताहरू पनि चाहिन्छ हामीलाई। सांसदै हुन्छु, मेयरै हुन्छु भन्ने मान्छेहरू त त्यो न्यूनतम राजनीतिक गहिराई त हुनैपर्छ, तर